नमस्कार बाबाजी, आज शिवरात्री कस्तो भइरहेछ?
शिवरात्री अब आफ्नो आफ्नो अनुभव हो सबैको।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त हर साल, म यत्रो वर्ष भयो, 40औँ वर्ष भयो मेरो उमेर होइन, मलाई हर साल रमाइलो लाग्छ।
पहिल्यैदेखि यतै बस्नुहुन्छ कि?
जन्मेकै यही क्षेत्रमा हो, पशुपति क्षेत्रमै हो।
हजुर। ए
मेरो गुरुहरू पनि यही क्षेत्रमा जन्मिनु भएको हो होइन।
हजुर हजुर
र हामी धार्मिक क्षेत्रमै जन्मिया हुनाले अब यो ठाउँको कृपा, फेरि गुरु महाराजहरूको साधु सन्तको कृपाले गर्दाखेरि जुन तत्त्वको दर्शन हुन्छ त्यसले गर्दाखेरि झन् शिवरात्री झनै रमाइलो लाग्छ कि मलाई चाहिँ अरूलाई
हजुर। ए तपाईँको जन्मस्थान यतै?
यही ठाउँमा
ए भनेपछि बाबाजी हुनुभएको कति समय भयो?
20 वर्ष भयो।
20 वर्ष हुनुभयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि अब आफ्नो के हुन्छ, अब मायामा फसेर जीवले के गर्छ, काम गर्छ, एउटा न एउटा धन्दा गर्छ। जे भए पनि
होइन, के के गर्नुहुन्थ्यो?
एउटा फर्निचरको काम गर्थेँ म, रङको काम।
ए फर्निचर काम गर्नुहुन्थ्यो। ए अनि बाबाजी हुनुभन्दा अघिल्लो दिन तपाईँ के गर्दै हुनुहुन्थ्यो?
सिधा कुरा गर्ने हो।
बाबाजीको भेष पहिरन गर्नुभन्दा अघिल्लो दिन तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म त्योभन्दा अघिल्लो दिन चाहिँ गुरुको सेवा गर्थेँ।
हजुर
मेरो गुरु यहीँ बस्नुहुन्थ्यो, रामकृष्ण दास दुधाधारी बाबा हो।
हजुर
म उहाँकै शिष्य हो।
हजुर।
उहाँले 25 वर्ष गाईको दुध खानुभयो।
ए
नेपाली बाबा हो उहाँ पनि, यही भस्मेश्वरमा जन्मिनु भयो उहाँ पनि।
हजुर हजुर।
म उहाँकै शिष्य हो। र उहाँहरू तपस्वी हुनुहुन्छ, त्यागी हुनुहुन्छ, र उहाँहरूकै कृपाले गर्दाखेरि यो जीवनमा आइरहेको छ कि खास।
पशुपतिमा के पहिलाको जस्तै मानिसहरू छन् अहिलेको शिवरात्रीमा पनि? के छ?
होइन, अब हेर्ने हो भने
पहिलेको तुलनामा घटेको छ कि बढेको छ त?
भौतिक विनाश पनि भइरहेछ, भुइँचालो आयो, त्यत्रो क्षति भएको छ होइन, कति भाषा छ, मठ मन्दिरको जग्गा जमिनहरू पनि मन्दिरहरू पनि भाषा छ, हो कि होइन?
हजुर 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 हजुर।
त्यही पनि अब हुनेसम्म राम्रो गरिरहेछन्, गर्ने हुनेसम्म राम्रै गरिरहेछन्, तर अझ राम्रो हुनुपर्ने देखिया छ कि खास।
हजुर। के गर्नु पर्ला त राम्रो हुनको लागि?
मेन बागमती नै हो।
सरसफाइ गर्नु पर्यो।
सरसफाइ हुनैपर्छ, सबै सिद्धिहरू प्राप्त हुन्छ बागमती सफाइ भयो भने।
हजुर
त्यहाँ गङ्गाजीमै हवन गर्नुपर्छ। जस्तै वरुण देवहरूलाई आह्वान गरेर गाईको घिउद्वारा गङ्गाजीमै आहुति दिनुपर्छ भन्छ खास।
हजुर हजुर
पुराण वेदमा लेखेको कुराहरू यो। त्यस्तो गरेर खुसी बनाउन सक्यो भने अनि माथिबाट पनि शुद्ध जल बर्सिन्छ।
हजुर।
त्यसरी सफा बनाएर लगेर गङ्गाजी सफा पनि हुन्छ भनेर त्यो भगवान्को कृपा हुन्छ अरे। यज्ञहरू पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो। त्यस्तो गऱ्यो भने के हुँदैन, गऱ्यो भने के हुँदैन यो संसारमा, के चाहिँ हुँदैन।
गरेपछि सबै चिज भइहाल्छ।
सबै
जे होस्, आज शिवरात्री पनि मजाले लागिरहेछ तपाईँलाई पनि।
मलाई त ठिकै लागिरहेको छ, म यस्तै गरेर चल्ने हो हरेक साल।
हजुर। पहिला खुसी हुनुहुन्थ्यो कि अहिले खुसी हुनुहुन्छ?
खुसी त भगवान्मा जब आइयो, जब सन्तमा आइयो तब खुसी हुन्छ।
हजुर
यो जीव मातिन्छ, पागल हुन्छ खुसीले। किन? हरिलाई पाएपछि के हुन्छ, केही पाउनु बाँकी रहँदैन कि, आशाहरू तृष्णाहरू सब मर्छ अरे कि।
हजुर। ए
सन्त पाएपछि
पहिलाको जीवनमा फर्किन अहिले चाहिँ मन लाग्दैन।
त्यो जीवनमा के छ र हेर्नु पर्यो नि आफूले नै, राम्रो के छ।
त्यो जीवन र यो जीवनमा फरक के छ त?
फरक, धेरै फरक छ।
तपाईँले के के पाउनुभयो पहिला र अहिलेमा?
अब जुन जीवनमा कुनै चिजको ज्ञान भनौँ न, आफू को हो, परमात्मा के हो, माया के हो, ब्रह्म के हो, जीव के हो, माया के हो, यो चिज मैले जानेको थिइनँ।
हजुर। हजुर। हजुर।
तर त्यो चिज अहिले मलाई गुरु महाराजको कृपाले र भगवान्को कृपाले त्यो चिज थाहा भयो।
ए, अहिले चाहिँ के रहेछ त? अहिले चाहिँ
आफ्नो रूप के हो भन्ने कुरा पनि त्यो कर्मद्वारा र साधनद्वारा गुरु महाराजहरूको कृपाद्वारा थाहा भयो आफ्नो रूप के हो।
ए, अहिले चाहिँ के जस्तो लाग्छ त?
अब त्यो बताइहाल्न नि मिल्दैन बाबु, होइन, बताइहाल्नु हुँदैन के।
हजुर। गुरुजीले नबताउनु भन्नुभएको छ कि त्यो बताउनै हुन्न कि?
होइन, त्यो भगवान्ले नै मर्यादा भगवान्ले दिनुभएको हुन्छ क्या।
हजुर।
भेष पनि भगवान्को, मर्यादा पनि भगवान्को।
हजुर।
हाम्रो साधु साई बाणी त्यस्तो हुन्छ क्या।
ए, कुन चाहिँ बाबा पर्नुहुन्छ तपाईँ चाहिँ?
म त्यागी विष्णुदास बाबा,
त्यागी।
त्यागी विष्णुदास बाबा। त्यागमा योग पनि पर्छ, होइन, कर्मयोग पनि पर्छ,
हजुर। हजुर।
सन्यास पनि पर्छ, पर्दैन?
हजुर। पर्छ।
सबै तपस्या पनि हुन्छ, भक्ति पनि हुन्छ, सबै त्यसमै हुन्छ।
हुन्छ बाबा, शिवरात्रीको शुभकामना तपाईँलाई पनि है। हस्, जय होस् बाबा। पहिलाको र अहिलेको शिवरात्रीमा के फरक छ बाबाजी? के के कुरामा फरक पाउनुहुन्छ?
यहाँ 95 को गाँजा लिएर आउँथ्यो बेच्नको लागि,
हजुर।
पैसाको लागि। आज यहाँ पुलिस गाँजा छिनेर राखिदिन्छ।
हजुर।
अब आउँदैन, अब सेवा छैन। आदमी हो लाख 10 लाख, 4 गो 5 गो शौचालय हो।
हजुर।
इन्डिया में कम से कम 5000 6000 शौचालय बनाउँछ।
हजुर।
खानेको लागि मिनट मिनटमा संस्था हो।
हजुर।
यहाँ तो खानेको लागि भी ठिक छै, पानी छैन, मुत्नेको जग्गा छैन, हग्नेको छैन, हैन? पहिलेको जस्तो शिवरात्री छैन, खतम गयो।
हजुर। हजुर।
1% हो बाँकी, 1%।
हजुर।
अगिला सालमा वो भी साफ पर्छ। अहिले बाबाजी आएको छैन,
नआउनुको कारण?
सेवा छैन,
हजुर।
सेवै खतम भयो।
हजुर।
पहिले थियो 32 को संस्था, अहिले एउटा हो।
हजुर। हजुर।
यो कुरा कति मेन्टेन गर्ने उति आदमीको?
हजुर। हजुर। तपाईँ पहिल्यैदेखि यतै बस्नुहुन्छ कि कता बस्नुहुन्छ बाबाजी?
हामी यहाँ सानोदेखि बसेको हो।
सानैदेखि?
अहिले हामी 22 20 शिवरात्री हामी हेरेको, 20 शिवरात्री।
20 शिवरात्री। कति वर्षको हुनुभयो बाबाजी अहिले?
अहिले मेरो 51 हो।
ए, बाबाजी हुनुभन्दा पहिला के गर्नुहुन्थ्यो?
बाबा हुने पनि के गर्ने, अलिअलि पढ्ने।
पहिला बाबाजी जब भेष धारण गर्नुभन्दा अघिल्लो समय?
अब सानोदेखि मेरो बाप्पा बुवा थियो, ऊ भी बित्यो। कुछ दिन के बाद माँ भी प्रब्लम भयो। ईश्वर के खोज थियो मेरो, ईश्वरको खोजमा हामी निक्ले। सत्य के हो, असत्य के हो, के हो संसार, त्यही सबके खोज हो हामीहरूको।
एउटा प्रश्न बाबाजी, बाबाजीको भेष धारण गर्नुभन्दा अघिल्लो रात चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
पहिले
जब बाबाको भेष पहिरिनु भयो नि तपाईँले, त्यो पहिरिनुभन्दा अघिल्लो रात तपाईँ के गर्दै हुनुहुन्थ्यो?
के गरिदिने,
अघिल्लो रात चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो जब भोलिपल्ट तपाईँ बाबाजी बन्दै हुनुहुन्थ्यो?
अब खेल्न कुद्न थियो मेरो। उस टाइममा हामी के गरेको छैन।
केही गर्नुभएको थिएन?
शिवरात्री खतम भयो, अब त यो खतम धीरे धीरे खतम हुन्छ। पहिले मारेको सृष्टि थियो, मारे खिलाके थियो 24 घन्टा।
हजुर। हजुर।
अहिले वो भी बन्द भयो। यहाँ स्वर्गदरबारीमा अलि दिन्छ ऊ, अब अतिको कति मेन्टेन गर्ने। शिवरात्री खतम भयो।
तपाईँको नाम चाहिँ बाबाजी?
राधा बाबा।
राधा बाबा। हुन्छ बाबाजी, धन्यवाद। जय शम्भु बाबाजी।
जान सकिँदैन।